नमस्कार साथीहरू, Learn and Create with Vishal YouTube च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज ग्रहहरू सम्बन्धी जानकारी लिएर म उपस्थित भएको छु। आशा छ यो ग्रह सम्बन्धी जानकारीको भिडियो हेरेर यहाँहरूले प्रशस्त ज्ञान आर्जन गर्नुहुनेछ र प्रतियोगितात्मक परीक्षाको लागि यो भिडियो सामग्री सहयोगी हुनेछ। साथीहरू, भिडियो अन्त्यसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, साथै भिडियो राम्रो लागेमा लाइक गरिदिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने लोकसेवा, शिक्षक सेवा लगायत सम्पूर्ण शैक्षिक क्षेत्रका जानकारीहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। लागौँ, पहिलो रहेको छ ग्रह। ग्रह सम्बन्धी जानकारी। सूर्यलाई परिक्रमा गर्ने आकाशीय पिण्ड जसको आफ्नो प्रकाश हुँदैन त्यसलाई ग्रह भनिन्छ। यम ग्रहले अरू ग्रहको कक्ष काट्ने तथा सानो भएकाले सन् 2006 सेप्टेम्बर 1बाट फुच्चे ग्रहमा समावेश गरिएको। साथीहरू, महत्त्वपूर्ण छ यो यम ग्रहले अरू ग्रहको कक्ष काट्ने भएकाले तथा सानो भएकाले चाहिँ सन् 2006 सेप्टेम्बर 1, यो मिति चाहिँ याद गर्नुहोला, सन् 2006 सेप्टेम्बर 1। सौर्य परिवारमा यम हुँदा 9वटा थिए भने अहिले 8वटा ग्रह छन् भने 5वटा फुच्चे ग्रह छन्। आकारको आधारमा ठुलोदेखि सानो ग्रह बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध। वृष अब प्रिसु मभु, वृष अब प्रिसु मभु, यो सूत्र साथीहरू याद गर्नु भने सजिलो हुन्छ। वृष अब प्रिसु मभु। त्यसै गरी सूर्यको नजिकदेखि टाढाको क्रममा बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण। यसको सूत्र चाहिँ साथीहरू मैले दुई खण्डमा सूत्र बनाइदिएको छु। यो याद गर्नुभयो भने भित्री ग्रह र बाहिरी ग्रह को पनि ठ्याक्कै याद गर्न सजिलो हुन्छ। बुसु प्रिम वृष अब, बुसु प्रिम वृष अब, बुसु प्रिम वृष अब। बुध, शुक्र, पृथ्वी र मङ्गललाई भित्री ग्रह अथवा धरातलीय ग्रह पनि भनिन्छ। बुसु प्रिम याद गर्नुभयो भने बुध, शुक्र, पृथ्वी, मङ्गल यिनीहरू के हुन्? भित्री ग्रह अथवा धरातलीय ग्रह हुन्। त्यसैगरी बृहस्पति, शनि, अरुण र वरुणलाई बाहिरी ग्रह भनिन्छ अथवा यिनीहरूलाई ग्यासीय ग्रह पनि भनिन्छ। वृष अब, वृष अब याद गर्नुभयो भने साथीहरू यो पनि यहाँहरूलाई याद हुन्छ। भित्री ग्रह र बाहिरी ग्रहलाई छुट्याउने काम चाहिँ एस्टेरोइड बेल्टले गर्छ। त्यस्तै गरी हाम्रो आँखाले 5वटा ग्रह मात्रै सजिलै देख्न सकिन्छ। अब इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन हो, युनिट भएछ, ले 2006मा गरेको परिभाषा अनुसार ग्रह भनेको आकाशीय पिण्ड जसले सूर्यको परिक्रमा गरेको हुनुपर्ने, स्थिर रूपमा परिभ्रमणको लागि उपयुक्त पिण्ड र गुरुत्व बल हुनुपर्ने, लगभग गोलो आकारको हुनुपर्ने, आफ्नो गुरुत्व बलभित्र आएको वस्तु आफूतिर तान्नुपर्ने। यो यही परिभाषाको आधारमा चाहिँ हामीले यम ग्रहलाई ग्रहको सूचीबाट हटाइएको हो। बृहस्पति, शनि र वरुण, वृषभ साथीहरू, वृषभ, बृहस्पति, शनि र वरुण मात्र यस्ता ग्रह हुन् जसले सूर्यबाट प्राप्त ऊर्जाभन्दा बढी ऊर्जा सिर्जित गर्दछन्। त्यसै गरी साथीहरू अब हामी पहिलो ग्रह बुध ग्रहतर्फ लाग्छौँ। यसको गुरुत्व प्रवेग 3.6 मिटर प्रति सेकेन्ड स्क्वायर रहेको छ। यो ग्रहको नाम रोमन देवता हर्म्सको नामबाट रहन गएको हो। यसलाई म्यासेन्जर अफ गड पनि भनिन्छ। साथीहरू, म्यासेन्जर अफ गड भन्यो भने चाहिँ बुध ग्रह। अब के सम्झिनु पर्यो त? अब बुधबार मैले म्यासेन्जर धेरै चलाउँछु, साथीभाइसँग गफगाफ गर्न चलाउँछु भनेर सम्झिनुभयो भने बुध ग्रहलाई के भन्छ हामी? मेसेन्जर अफ गड भन्छौँ, सम्झिन सजिलो। बुधमा देखिने धर्सालाई लोबेट स्कार्फस भनिन्छ। त्यसै गरी सबैभन्दा सानो ग्रह, सबैभन्दा छोटो वर्ष भएको ग्रह पनि बुध ग्रह हो। यो ग्रहको रङ चाहिँ खैरो रङको छ भने यसमा वायुमण्डल छैन। सधैँ एउटा भाग मात्र सूर्यतिर फर्कनाले सूर्यतिर 427 डिग्री सेल्सियस र अर्कोतिर -170 डिग्री सेल्सियस र औसत 333 डिग्री सेल्सियस तापक्रम रहन्छ। त्यसै गरी बुधमा पठाइएको पहिलो यान मेरिनर 10 हो। बुधको कक्षीय परिक्रमा गर्ने पहिलो यान मेसेन्जर हो, मेसेन्जर अफ गड। साथीहरू याद गरिहाल्नुहोस्, मेसेन्जर बुधबार के गरियो त? मेसेन्जर चलाइयो। याद गर्नुभयो भने यता पहिलो यान कक्ष परिक्रमा गर्ने पहिलो यान पनि याद हुन्छ। बुधमा रहेको ठुलो खाल्टोलाई क्यालोरिस बोसिन भनिन्छ। बिहानी र साँझको तारा भनेर बुधलाई भनिन्छ। किन बिहान र साँझको तारा भनिन्छ त भने बुध र शुक्र बिहान सूर्य उदाउनुभन्दा पहिले र साँझ सूर्य अस्ताएपछि देखिने हुनाले दुवैलाई बिहानी र साँझको तारा भनिन्छ। हिन्दू परम्परा अनुसार वाणिज्यका गुरु वा वाणिज्यको संरक्षक बुध ग्रहलाई मानिन्छ। त्यसै गरी शुक्र ग्रह, शुक्र ग्रहको गुरुत्व प्रवेग 8.83 मिटर प्रति सेकेन्ड स्क्वायर रहेको छ। यो ग्रहको नाम ग्रिक देवता एफ्रोडाइटको नामबाट रहन गएको हो। वर्षभन्दा लामो दिन हुने, सबै ग्रहको भन्दा लामो दिन हुने ग्रह पनि के हो त? शुक्र ग्रह। अब यहाँहरूले कसरी याद गर्नुपर्छ? शनिबार बिदा हुन्छ, शुक्रबार चाहिँ त्यो कति बेला छुट्टी हुन्छ, ढिलो छुट्टी भए जस्तो लाग्छ अफिसमा काम गर्ने मान्छेहरूलाई, शुक्रबारको दिन लामो भए जस्तो। त्यही याद गर्नुभयो भने यो वर्षभन्दा लामो दिन, सबैभन्दा लामो दिन पनि याद भइहाल्छ। सबैभन्दा पहिला वैज्ञानिक अनुसन्धान गरिएको, अब शुक्रबार के भयो त? छिटै छुट्टी हो, अनि के गरियो? अनुसन्धान गरियो भनेर याद गर्नलाई साथीहरू वैज्ञानिक अनुसन्धान गरिएको पहिलो ग्रह पनि के हो त? शुक्र ग्रह हो। अध्ययनको लागि पठाइएको पहिलो यान मेरिनर 2 हो। यो ग्रहको रङ चाहिँ येल्लो व्हाइट रहेको छ। सबैभन्दा तातो र चम्किलो ग्रह भनेर हामी शुक्र ग्रहलाई भन्छौँ। यसलाई वसन्त ग्रह, हरियाली ग्रह, सुन्दर ग्रह, फलफुल ग्रह, विषालु ग्रह, goddess of love and beauty, morning star and evening star, sister and twin, planet of earth, bringer of light and bringer of dawn, planet of mystery आदि नामले चिनिन्छ। हिन्दू धर्मअनुसार सम्पूर्ण दानव वा दैत्यका गुरु भनेर कसलाई चिनिन्छ त? शुक्र ग्रहलाई। त्यसै गरी अब हामी पृथ्वी ग्रह, पृथ्वीको गुरुत्व प्रवेग साथीहरू 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर रहेको छ। भूमध्यतिर फुकेको र ध्रुवतिर थेप्चिएको सुन्तला आकारको ग्रह छ हाम्रो पृथ्वी ग्रह। त्यसै गरी पृथ्वी आफ्नो कक्षमा 66.5 डिग्री कोण ढल्केको हुनाले ऋतु परिवर्तन हुने गर्छ। अब यहाँलाई सोध्न सक्छ, ऋतु परिवर्तनको मुख्य कारण चाहिँ यो पृथ्वीको ढल्काइ हो। कति ढल्केको छ आफ्नो कक्षमा भने 66.5 डिग्री कोणमा ढल्केको छ। पृथ्वी कताबाट कता घुम्छ साथीहरू? पश्चिमबाट पूर्वतिर घुम्ने गर्छ। सूर्य उदाउने दिशाभन्दा उल्टो दिशाबाट भनेर सम्झिनु भयो भने भइहाल्यो। सूर्य पूर्वबाट पश्चिमतिर जान्छ, पृथ्वी चाहिँ पश्चिमबाट पूर्वतिर घुम्छ। यति मात्रै सम्झिनु भयो भने भइहाल्यो साथीहरू। त्यसै गरी पृथ्वीको केन्द्रबाट सबैभन्दा टाढाको पहाड चिम्बोराजो हो। अन्तरिक्षबाट हेर्दा वायुमण्डलले गर्दा यो पृथ्वी चाहिँ कस्तो देखिन्छ साथीहरू? निलो रङको देखिन्छ। पृथ्वीको एकवटा उपग्रह रहेको छ, यसको उपग्रह चन्द्रमा हो। सौर्य सम्वत 365 दिनको र चन्द्र सम्वत 354 दिनको हुन्छ। 11 दिन घटाउनु भने भइहाल्छ। 11 दिन घटाउनु भयो चन्द्रमालाई भन्यो भने ठ्याक्क 365मा 11 गर्दा 354 दिन। साथीहरू सजिलो छ याद गर्नलाई। पृथ्वीको उपनाम मानव बसोबास भएको ग्रह, सजीव ग्रह, वाटर प्लानेट। अब यहाँहरूले बुझिहाल्नुहुन्छ वाटर प्लानेट सब हाम्रो 2/3 भाग त पानी छ, वाटर प्लानेट भयो। ब्लू मार्बल निलो छ, निलो भएपछि ब्लू मार्बल भयो। टेरा म्याटर, मदर अर्थ आदि नामले चिनिन्छ। र हिन्दू धर्मअनुसार भूमि धरती सम्पूर्ण प्राणीको आमा चाहिँ मानिन्छ। हामीले पृथ्वीलाई आमा मान्छौँ हिन्दू धर्मअनुसार। मङ्गल ग्रह, मङ्गल ग्रहको गुरुत्व प्रवेग रहेको छ 3.75 मिटर प्रति सेकेन्ड स्क्वायर। रोमन युद्ध देवता एरेसको नामबाट यसको नाम राखिएको हो। मङ्गल ग्रहको सबैभन्दा अग्लो चुचुरालाई निक्स ओलम्पिया, साथीहरू यो चाहिँ याद गर्नुहोला, सोधिराख्ने प्रश्न हो। मङ्गल ग्रहको सबैभन्दा अग्लो चुचुरोलाई के भनिने रहेछ त? निक्स ओलम्पिया भनिन्छ। यो ज्वालामुखीको पहाड, यो निक्स ओलम्पिया चाहिँ ज्वालामुखी विस्फोटन हुँदाखेरि बनेको पहाड हो मङ्गल ग्रहमा। दिउँसोको समयमा मङ्गल ग्रह र पृथ्वीको तापक्रम बराबर रहन्छ। Red mix with orange colour भएकाले यसलाई रातो ग्रह पनि भनिन्छ। साथीहो मङ्गल ग्रह भन्दा बित्तिकै के गर्नुपर्छ त? रातो ग्रह। अब मङ्गलबारको दिन के गर्ने? गणेशजीको व्रत बस्ने र रातो टीका लगाउने भनेपछि मङ्गल ग्रह के रहेछ? रातो ग्रह रहेछ। मङ्गल ग्रहमा पहिले प्रक्षेपण गरेको यन्त्र भाइकिङ 1 हो।
मङ्गल ग्रहमा वायुमण्डल, बादल तथा पानी रहेको छ भनिएको छ। यहाँलाई थाहा छ, हामीले निरन्तर रूपमा समाचार पनि सुन्ने गर्छौँ। मङ्गल ग्रहमा रहेको नहरको सञ्जाललाई मार्टिन क्यानल्स भनिन्छ। यसका दुईवटा उपग्रहहरू छन्, फोबोस र डिमोस। त्यसै गरी हिन्दू धर्मअनुसार यसलाई अङ्गारिक वा सबैको भलो गर्ने देवता भनिन्छ। त्यसै गरी बृहस्पति ग्रह, बृहस्पति ग्रहको गुरुत्व प्रवेग साथीहरू 24.79 मिटर प्रति सेकेन्ड स्क्वायर एकदमै धेरै रहेको छ। पृथ्वीको तुलनामा हेर्नु हो भने लगभग हाम्रो चाहिँ 9.8 छ भने हेर्नुहोस् त 24.79 कति धेरै छ गुरुत्व प्रवेग। रोमन देवता जियसको नामबाट यसको नाम रहन गएको हो। यसको रङ रातो सेतो रहेको छ। यो सबैभन्दा छोटो दिन भएको ग्रह हो। यसमा एक दिनमा 9 घन्टा 50 मिनट 30 सेकेन्ड हुन्छ। अब यो भन्दा बित्तिकै यसको घुम्ने गति चाहिँ बढी छ भनेर बुझ्नुपर्छ साथीहरू। सबैभन्दा छोटो दिन भएको ग्रह बृहस्पति, सबैभन्दा लामो दिन भएको ग्रह भन्यो भने शुक्र। याद गर्न सजिलो छ। शुक्रबारको दिन लामो महसुस भयो, बिहिबार सजिलै कट्या त्यो छोटो दिन। बिहिबार सम्झिनु भने बृहस्पति। त्यसै गरी यसमा 95वटा उपग्रह रहेका छन्। यो पछिल्लो विकिपिडियाको तथ्याङ्क अनुसार हो साथीहरू, यो अपडेटेड हो। यसको उपग्रह ग्यानिमिड सौर्यमण्डलको बन्डल भएछ, मण्डलको सबैभन्दा ठुलो उपग्रह हो जुन बुध ग्रहभन्दा ठुलो छ। साथै सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह लिडा पनि बृहस्पति ग्रहमा रहेको छ। बृहस्पतिको सबैभन्दा ठुलो ग्यानिमिड, सबैभन्दा सानो लिडा हो। यिनीहरू दुवै नै सौर्यमण्डलका सबैभन्दा ठुला र साना उपग्रहहरू हुन्। अब बुध ग्रहभन्दा ठुलो उपग्रह ग्यानिमिड हो बृहस्पतिको। यसको ओजन सबै ग्रहको एकमुष्ट ओजनभन्दा 2.5 गुणा बढी छ। अब हामीले 7वटा ग्रहलाई छुट्टै राख्यौँ, बृहस्पति ग्रहलाई छुट्टै राख्यौँ भने चाहिँ सबै ग्रहको एकमुष्ट ओजनभन्दा 2.5 गुणा, 2.5 गुणा बढी चाहिँ बृहस्पति ग्रहको तौल छ, वजन छ। यसको म्याग्नेटिक फिल्ड पृथ्वीको भन्दा 14 गुणा धेरै छ। म्याग्नेटिक फिल्ड भनेको यसले आकर्षण गर्ने क्षेत्र भनेको। यो ग्रह पृथ्वीभन्दा 318 गुणा ठुलो छ। साथीहरू याद गर्नुहोला, बृहस्पति 318 गुणा ठुलो छ पृथ्वीभन्दा। यसको सतहमा रहेको पहेँलो रातो धब्बालाई ग्रेट रेड स्पोट भनिन्छ। अब ग्रेट रेड स्पोट कहाँ छ त भन्यो भने बृहस्पति ग्रहमा। कस्तो रङको छ? पहेँलो रातो मिश्रित खालको छ। पृथ्वीभन्दा कति गुणा ठुलो छ? 318 गुणा। यसले सूर्यबाट प्राप्त ऊर्जाभन्दा बढी ऊर्जा उत्सर्जित गर्दछ। हामीले वृषभ भनेर पढिसक्यौँ। वृषभ यी तीनवटाले बृहस्पति, शनि र वरुण तीनवटा ग्रहले चाहिँ सूर्यबाट प्राप्त ऊर्जाभन्दा बढी ऊर्जा चाहिँ उत्सर्जित गर्छन् साथीहरू। यसका अन्य नाम king of planet, king of the god, god of sky, god of thunderstorm, giant planet रहेको छ। हिन्दू धर्म अनुसार देवताको गुरु वा ज्ञान, धर्म र पवित्रताको गुरु मानिन्छ बृहस्पति ग्रहलाई। अब आयो शनि ग्रह। यसको पनि गुरुत्व प्रवेग पृथ्वीको भन्दा धेरै छ साथीहरू, 10.44 मिटर प्रति सेकेन्ड स्क्वायर। रोमन देवता कोर्नसको नामबाट यसको नाम रहन गएको हो। यसको औसत घनत्व सबैको भन्दा कम भएकाले यसलाई हामी के भन्छौँ? पानीमा उत्रने ग्रह। के भयो त यहाँ स्याटरडे शनिबार भयो, यहाँहरू कहाँ जानुभयो? स्विमिङ खेल्न जानुभयो, पानीमा उत्रिनु होइन? याद गर्ने यसरी साथीहरू। शनि ग्रह के हो त? पानीमा उत्रने ग्रह हो। सौर्यमण्डलको सबैभन्दा सुन्दर ग्रह शनि ग्रह। छेउछाउमा रिङ लगाएको हुन्छ साथीहरू, त्यो एकदमै सुन्दर। एउटा महिलाले रिङ लगाएर सुन्दर देखिन्छन् नि होइन? त्यसरी नै यो ग्रहको वरिपरि रिङ सिस्टम रहेको छ, जसमा 9वटा पूर्ण र 3वटा खण्डित रिङहरू रहेका छन्। रिङ सिस्टम सबैभन्दा पहिला पत्ता लगाउने व्यक्ति चाहिँ ग्यालिलियो ग्यालिली हुन्। हेर्दा पहेँलो देखिने हुनाले यसलाई पहेँलो ग्रह पनि भनिन्छ शनि ग्रहलाई। यसमा सबैभन्दा धेरै 146वटा उपग्रह रहेका छन् साथीहरू। यो पनि पछिल्लो विकिपेडिया हेरेर तयार पारिएको तथ्याङ्क हो। यसको सबैभन्दा ठुलो उपग्रह टिटन, टाइटन पनि भन्छौँ र सबैभन्दा सानो उपग्रह फोबे हो। टाइटनलाई प्लानेट लाइक मुन पनि भनिन्छ। शनि ग्रहको उपनामहरू साथीहरू, god of agriculture, god of sickle, father of Jupiter, याद गर्नु होला है, बृहस्पतिपछि शनि आयो। क्रममा पनि हामी सूर्यबाट नजिकदेखि टाढा लग्यौँ भने फादर अफ जुपिटर भनेर कसलाई? शनि ग्रहलाई। गोल्डन प्लानेट भनेर पनि गिल्डेन भएछ, गोल्डन प्लानेट भनेर शनि ग्रह। अघि नै हामीले यसको रङको सन्दर्भमा कुरा गरिसक्यौँ। रिङ्ड प्लानेट, छेउमा रिङ हुन्छ त्यही भएर सुन्दर छ भन्ने कुरा पनि गऱ्यौँ। रिङ्ड प्लानेट पनि शनि ग्रह नै हो। फोबे नामको उपग्रह चाहिँ विपरीत दिशाबाट घुम्ने गर्दछ। हिन्दू धर्मअनुसार विपत्तिकारक, सद्गुणीको लागि आदर्श शिक्षक र दुष्टहरूको लागि दण्डदाताको रूपमा हामी शनि ग्रहलाई लिने गर्छौँ। त्यसै गरी अब अरुण ग्रह साथीहरू, यसको गुरुत्व प्रवेग रहेको छ 11.15 मिटर प्रति सेकेन्ड स्क्वायर गुरुत्व बल। यो ग्रह रोमन आकाशका देवता एरोनसको नामबाट रहने गएको हो। सूर्य पश्चिमबाट उदाउने ग्रहको रूपमा पनि यसलाई लिइन्छ। यस ग्रहलाई असफलताको तारा पनि भनिन्छ। यसका 27वटा उपग्रह रहेका छन्। हेर्दा हरियो रङको हुनाले यसलाई हरियो रङको ग्रह पनि भनिन्छ। यो ग्रहलाई फादर अफ स्याटर्न, हेर्नुहोस् है, हामीले अघि फादर स्याटर्नलाई के भनेको थियौँ? फादर अफ जुपिटर भनेको थियौँ। अब स्याटर्नको पनि फादर रहेछ, अरुण रहेछ भनेपछि जुपिटरको के भयो त? ग्रान्ड फादर भयो। यो चाहिँ याद गर्नु पर्यो। Father of Saturn, grandfather of Jupiter, coldest planet or ice giant पनि भनिन्छ। हिन्दू धर्मअनुसार बिहानीको देवता र इन्द्रको प्रतीकको रूपमा हामी अरुण ग्रहलाई लिन्छौँ। त्यसै गरी साथीहरू वरुण ग्रह, यसको गुरुत्व प्रवेग जी रहेको छ 8.87 मिटर प्रति सेकेन्ड स्क्वायर। यो ग्रहको नाम समुद्रको देवता पोसेइडनको नामबाट राखिएको हो। सुरुमा यसलाई लेभेरियस प्लानेट भनिन्थ्यो। यसलाई बिग ब्लू प्लानेट पनि भनिन्छ। साथीहरू, ब्लू प्लानेट भन्यो भने पृथ्वी, बिग ब्लू भन्यो भने चाहिँ वरुण। यो ग्रहको रङ आकाशी निलो वा उज्यालो निलो रहेको छ। अब ब्लू भन्दा बित्तिकै यहाँले बुझिहाल्नुहुन्छ। यो सौर्य परिवारको सबैभन्दा टाढाको ग्रह हो। अघि नै हामीले बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण गरेर सूर्यको नजिकबाट टाढाका ग्रहहरूको बारेमा हेरिसकेका छौँ। यसबाट पनि साथीहरू वरुण ग्रह सबैभन्दा टाढाको ग्रह भन्ने कुरामा स्पष्ट हुनुहुन्छ। यसका 14वटा उपग्रह रहेका छन्। साथीहरू, हामीले ग्रहहरूको बारेमा जानकारी प्राप्त गरिसकेका छौँ। हामीले पहिला ग्रहको रूपमा यम ग्रहलाई पढ्ने गर्थ्यौँ। यम ग्रहलाई 2006 सेप्टेम्बर 1 देखि सेप्टेम्बर 1 मा के गर्यो त आइएयुले ग्रहको परिभाषा सार्वजनिक गर्यो र त्यो ग्रहको परिभाषा अनुसार चाहिँ यम ग्रह ग्रहको भित्र राख्न नमिल्ने भयो र यसलाई पुड्का ग्रह डर्फ प्लानेट फुच्चे ग्रहभित्र राखियो। यम ग्रहलाई 2006 सेप्टेम्बर 1 ग्रहको सूचीबाट हटाइएको थियो। हिन्दू धर्मअनुसार यम ग्रहलाई चाहिँ गड अफ अन्डरवर्ल्ड, पाताल लोकको देवता पनि भनिन्छ। साथीहरू, यति बेरसम्म हाम्रो भिडियो सामग्री हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक र कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको सफलताको शुभकामना